टिन्डोरा आलुको तरकारी फ्राई चाहिँ असाध्यै नै मिठो हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्छ है। अनि यो टिन्डोरा चाहिँ मैले पहाडमा फलेको थाहा छैन क्या मलाई चाहिँ, अनि तराईमा चाहिँ फल्छ भन्ने सुनेको छु, तर आजभोलि चाहिँ फल्छ कि के गर्छ त्यो मलाई थाहा छैन है। अनि आज चाहिँ मैले टिन्डोरा, आलु, प्याज, टमाटर सबै थरी लिएँ। त्यसपछि चाहिँ मजासँग आइरनको कराईमा अलिकति तेल तताउँछु अनि 5 फुरन फुराउँछु। बनाउने फेरि सबैको आफ्नो तरिका हुन्छ। मैले चाहिँ हरियो खोर्सानी फुराएँ, कढीपत्ता फुराएँ, प्याजलाई पनि ओइरिएर एकैछिन सरसर चलाउँछु अनि मसिनो गरी काटेको आलु पनि हालेँ। अनि यो आलु पनि एकैछिन भुटिसकेपछि अलिकति बेसार हाल्छु। अब फेरि पनि यो आलु पनि भुटियोस्, प्याज पनि भुटियोस् भनेर एकैछिन भुट्छु। हेर्नुहोस् त कलर चाहिँ चेन्ज भइसकेको छ। त्यसपछि यो टिन्डोरा ओइरिन्छु। टमाटर पनि आज मैले सँगसँगै ओइरेँ अनि स्वादअनुसार नुन पनि हालेँ। अनि यो एकैछिन पाराकुरुक्क बनाइसकेपछि चाहिँ भुटिन्छ। कति राम्रो कलर देखिएको हेर्नुहोस् त। मलाई चाहिँ कहिलेकाहीँ मजासँग फ्राई गरेको मनपर्छ भने कहिलेकाहीँ चाहिँ मलाई रसिलो रसिलो बनाएको पनि मनपर्छ। अनि त्यसै गरी कहिलेकाहीँ चाहिँ म बच्चाहरूको लागि एक दुईवटा राखेर दाल पनि बनाइदिन्छु। मैले चाहिँ अदुवा लसुनको पेस्ट हालेँ, त्यसै गरी मरमसला। अब मरमसलामा पनि आफूलाई के के मनपर्छ सबै थरी हालिसकेपछि हेर्नुहोस् त यो चाहिँ लगभग लगभग पाकिसकेको छ। मलाई चाहिँ यसै गरी बनाएको कहिलेकाहीँ असाध्यै नै मनपर्छ। अब यसलाई रोटीसँग खान पनि मिल्छ, चिउरासँग खान पनि मिल्छ है। अनि माथिबाट फ्रेस हरियो धनियाँ पनि अलिअलि छरिसकेपछि मिठो बास्ना आउँछ। अब म दुईवटा अन्डा पनि बनाइदिन्छु है। अनि माथिबाट स्वादअनुसार नुन हालेँ अनि यो वान साइड मात्र बनाउँदैछु, सनी साइड अन्डा। नरम भात पनि यता पाकिसकेको छ। अब चाहिँ म पस्किँदैछु है। अनि त्यसपछि अलिअलि रसिलो रसिलो तरकारी पनि चाहिन्छ नि त, त्यो पनि मैले बनाइसकेकी छु। अन्डा पनि यता पाकिसक्यो। अब चाहिँ म तरकारी हाल्छु। तरकारीमा त्यही हो, मैले बनाएर हजुरहरूलाई देखाइसकेकी छु, टिन्डोरा, आलु, प्याज, टमाटर, त्यसै गरी फर्सीको तरकारी पनि छ। अब मैले अलिकति आलसको छोप पनि हालेँ। हजुरहरू पनि यसै गरी बनाएर खानुहोस् है।